प्रारम्भ गर्छौँ। हरि ओम। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वरा गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। हजुर, हाम्रा सम्पूर्ण गुरुदेवजीहरू लगायत यहाँहरू सबैलाई स्वागत र सम्मान गर्दै हामी आज कक्षा प्रारम्भ गर्न चाहन्छौँ। जय श्री कृष्ण। हजुर, यहाँहरू सबैलाई स्वागत छ, सम्मान छ आज कक्षामा। हजुर, हामीले अब हेर्ने क्रममा जस्तै हिजोको कक्षामा हामीले पर्यावरण वास्तु, हाम्रो घर छेउछाउको वातावरणको कुरा, जुन पर्यावरणको कुरा गऱ्यौँ, साथसाथै हाम्रो घरको वातावरण अनि अर्को कुरा महत्त्वपूर्ण कुरा भनेको हामी कुनै ठाउँमा जग्गा लिँदैछौँ भने, किन्दैछौँ भने त्यो ठाउँको नाम र आफ्नो जुन जग्गा किन्ने व्यक्तिको नामको सम्बन्धले असर गर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। किनभने त्यो नाम शत्रु नाम पर्यो, शत्रु वर्ग पर्यो भने राम्रो हुँदैन। यो एउटा आधार हो हेर्नु। अब यसपछि हजुरलाई भनौँ कि अब यो विभिन्न समुदायले यसलाई फलो गर्नुहुन्छ, वर्गलाई बढी मान्नुहुन्छ, हेर्नुहुन्छ, त्यो पनि एउटा हामीले आधार जान्नुपर्छ, सिस्टम सिक्नुपर्छ। अब अर्को एउटा महत्त्वपूर्ण आधार छ हेर्नु, जसमा राशिको पनि आधार छ र यो चाहिँ हजुरलाई भनौँ चौतर्फी रूपमा प्रयोग गर्न सकिन्छ। यसलाई चाहिँ हजुर कुनै व्यापार, कुनै संस्था, कम्पनीको खोल्नु पर्यो, त्यो कम्पनीको नाम राख्न पनि यसले सहयोग गर्छ। कुनै बिजनेसको नाम राख्न सहयोग गर्छ। विदेश हजुर जाँदै हुनुहुन्छ, हजुरको नाम राशि र त्यो देशको नामको राशि त्यसले पनि सम्बन्धलाई असर गर्छ। अनि ठाउँको नाम त्यसले असर, त्यस कारण यो चाहिँ अलिक बढी वाइड तरिकाले प्रयोग गर्न सकिन्छ। त्यही भएर अब हजुरलाई के थाहा हुनुपर्छ कि कुन राशिमा के के नाम हुन्छ त्यो थाहा हुनुपर्छ। ज्योतिषशास्त्र हजुरले पढ्नुभएको यहाँलाई सजिलो हुन्छ, थाहा हुन्छ। जसलाई गाह्रो लाग्छ अथवा उहाँले बुझ्नुपर्ने छ भने हजुरले हेर्नुहोला। जस्तै हामीले हेर्ने क्रममा हेर्नु त ल, जस्तै कसैको पनि मेष राशि छ अरे ल, होइन, मेष राशि छ कसैको भने अब के के नाम हुन्छ? चुचे, चोला, लिलु, लेलो, अ। भनेपछि एउटा राशिमा 9वटा अक्षर हुन्छ हेर्नु, हेर्नु है त। अब यो राशिको कुरा हामीलाई थाहा हुनुपर्छ कि कुन नामबाट। अब हजुरले यसलाई अब लेख्दा पनि भयो, यसलाई हजुरले नोटमा पनि हजुरले छ भने यसलाई हेर्दा पनि, स्क्रिनसट गर्दा पनि भयो। लेख्दा यो टाइम लाग्छ र पनि हजुरले स्क्रिनसट गरेर राख्दा पनि हुन्छ कि जे होस् यो राशि, यो राशिमा अथवा पञ्चाङ्गमा पनि हजुरले हेर्दा हुन्छ, पञ्चाङ्ग पात्रमा पनि यो दिएकै हुन्छ, त्यहाँ हेर्दा पनि भयो। जे होस् यो नामबाट यो राशि हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। जस्तै कुनै पनि नाम, व्यक्तिको नाम चुचे, चोला, लिलु, लेलो, अ छ भने त्यो भयो, के भयो? मेष राशि भयो। अनि इ उ ए ओ बा बि बुबे बुबो नवटा त्यो वृष राशि। क कि कु ङ छ कि को हसम्म नवटा मिथुन राशि भयो। हि हि हु हे होडा डिडु डेडो कर्कट भयो। मामी मुमे मोटा टिटु टे सिंह भयो। टोप पी पु सणठ पेपो कन्या भयो। रारी रुरे रोता तितु ते तुला भयो। अनि वृश्चिकमा तो नानी नुने यो याई भन्छ, वृश्चिक राशि भयो। अथवा यो नाम र राशिको कनेक्सन हामीले जान्नुपर्छ कि यो नामबाट हजुरले फ्याट्टै थाहा हुनुपर्छ। हजुरलाई फ्याट्टै थाहा भयो भने केही छैन, हजुरले पञ्चाङ्गमा हेरेर पनि यो निकाल्न सकिहाल्नुहुन्छ। पञ्चाङ्गमा पात्रमा पनि अथवा राशिफल लेखेको ठाउँमा पनि हजुरले यो नामको यो राशि थाहा पाइहाल्नुहुन्छ। अब यसको सम्बन्धलाई हजुरले हेर्नुपर्छ कि यसरी 12वटा राशि हुन्छन् र यिनै नामहरूबाट व्यक्तिको नाम पर्छ। अनि हेर्नु, त्यो ठाउँको नाम र मान्छेको नामको सम्बन्ध राशिबाट हेरिन्छ। अब यो सिस्टम, यो एउटा पद्धति हो। ल मानौ ल, जस्तै लक्ष्मण होइन, लक्ष्मण छ जग्गा धनी, जग्गा किन्न चाहने व्यक्तिको नाम हेर्नु। अब ठाउँको नाम के पर्यो? ठाउँको नाम चाहिँ मानौ अवस्था अब ल ठिमी पर्यो अरे, ए ठिमी पर्यो। अब ठबाट ठिमी पर्छ भने हेर्नु त, ठबाट पर्छ भने के भयो? लक्ष्मणको लागि ठिमी राम्रो होइन, छैटौँ पर्छ, छैटौँ आठौँ पर्छ, शत्रु पर्यो नि त छैटौँ। त्यस कारणले यसरी हामीले यो नामबाट हेर्नुपर्छ। हेर्नु त ल, जस्तै हजुरलाई भनौँ नाम लबाट मान्छेको नाम जग्गा किन्न चाहने व्यक्तिको नाम छ, ठाउँको नाम ठिमी पर्यो, ठबाट पर्यो भने ठ र लको सम्बन्ध के हो भन्दा छैटौँ पर्छ, यो शत्रु भयो। त्यस कारण यसरी हामीले यो राशिबाट हेर्नुपर्छ। अब यो राशि हजुरलाई यो याद भएन केही छैन, पञ्चाङ्ग पात्रोमा पनि दिएको हुन्छ, पात्रोमा हजुरले त्यो हेर्न सक्नु राशि दिएको हुन्छ। राशिफल भएको वेबसाइटमा पनि त्यहाँ यो नाम यो राशि त्यहाँ दिएकै हुन्छ। राशिफल हेर्दाखेरि पत्रिकामादेखि लिएर वेबसाइटमा पनि दिएकै हुन्छ, अथवा हजुरले यसैलाई स्क्रिनसट गरेर राख्नुभयो भने पनि, हेर्नुभयो भने पनि यहाँ यो नामबाट यो राशि छँदैछ। अब हाम्रो काम चाहिँ के हो भने मान्छेको राशि नाम के हो र जग्गा जहाँ हामी किन्ने ठाउँको नामको राशि के हो, यति कुरा हामीले ख्याल गऱ्यौँ भने भइहाल्छ, त्यहाँको सम्बन्ध हेरिन्छ भन्ने कुराहरू हजुरले बुझ्ने। ल के लेख्नुपर्छ त यो हजुरले लेख्नुपर्छ, लेख्न चाहनुहुन्छ यो? ल म्यासेज गर्नु त हजुर, पञ्चाङ्गमा हेरेर गर्छु भने ठिकै छ, लेख्न चाहनुहुन्छ भने पनि समय केही ख्याल गर्दा भयो। यो हजुरले आफ्नो चोइसमा छ, यसलाई यहाँले स्क्रिनसट गरेर राख्दा पनि भयो, लेख्न चाहनुहुन्छ भने ठिकै छ, अथवा पञ्चाङ्गमा हेर्छु मलाई आउँछ तरिका थाहा छ भने पनि केही छैन, हामीले अब यसलाई हेरेर जान्ने कुरा भइहाल्छ। ल ल यसो हुन्छ, ल राम्रो हो, त्यस किन समय पनि बच्छ, यहाँले अब यसलाई हेर्दै गर्दा भइहाल्छ। अब यसपछि हामीले कसरी हेर्ने त वास्तुको लागि के भन्छ त भन्ने प्रश्नको उत्तरमा अब हामी यसको सम्बन्ध हेर्छौँ। हेर्नु, राशिको नाम र सम्बन्ध त हामीले हेरिहाल्यौँ, जसमा मान्छेको नाम र ठाउँको नाम त हेरिहाल्यौँ हामीले। हजुरले यहाँबाट हेर्न सुरु गर्ने, जस्तै यहाँ हेर्नु कति राम्रो कुरा यहाँले दिएको छ। ल हेर्दा यसले के भन्यो भने यहाँ के भन्छ, जस्तै हजुरले यहाँ हेर्नु भएमा जस्तै यदि गाउँ, टोल, छिमेक, सहर, नगर, देश आदि जुनसुकै ठाउँको पहिलो अक्षर र ज्योतिषीय राशिमध्ये एउटामा अवश्य पर्छ। मैले भने नि ठाउँको जुन हामी जुन मुख्य चलितको ठाउँ के छ त्यो ठाउँलाई के भन्छ, त्यहाँको ब्रान्ड के छ होइन। जस्तै मैले भने चाबहिल भने, गौशाला भने, हेर्नु तर कस्तो त्यहाँ ब्रान्ड छ नि त एउटा त्यहाँ होइन। अब ठिमी भन्छ, सल्लाहघारी भन्छ होइन, अब नगरकोट भन्छ, हेर्नु। त्यस कारणले त्यहाँको ब्रान्ड के छ, त्यहाँको त सुरु भयो, जस्तै नबाट सुरु भयो त्यहाँको त्यो एउटा राशिमा, जस्तै नबाट वृश्चिक राशिमा परिहाल्यो त्यो ठाउँको नाम हेर्नु। अब ठबाट ठिमी, ठिमी कहाँ पर्यो भन्दा कयौँ राशिमा पर्यो त्यो ठाउँको नाम। अनि त्यो राशि र क्रेताको राशि बिचको मित्र अङ्क यो परेमा लाभै लाभ हुन्छ। हेर्नु ल, यो चाहिँ निकै महत्त्वपूर्ण छ, यो निकै महत्त्वपूर्ण कुरा छ। हेर्नु, त्यो राशि र क्रेताको राशि, यो लेख्नु त सबैजना ल, यो चाहिँ हजुर लेख्ने पर्ने कुरा यहाँ छ ल। कुनै पनि ठाउँको नाम राशि र किन्ने मान्छेको राशि बिच मित्रसँग योग परेमा लाभ हुन्छ, तर त्यो शत्रु योग परेमा, शत्रुसँग सम्बन्ध परेमा जग्गा किनेपछि केही न केही त्यहाँ हानि नोक्सानी अब समस्या हुन्छ। चाहे घर बनाएर बस्दा होस्, चाहे व्यापार गर्दा होस्, हरेक कुरामा यसले फरक चाहिँ पर्छ। मान्छे खासै याद गर्नुभएको हुँदैन, पछि समस्या हजुरलाई कसैलाई भनौँ, कसै घरमा आग लागि भइसकेपछि, कसैको घरमा चाहिँ घाटा लागि, कसैको चाहिँ ब्याङ्क्रप्ट भइसकेपछि मान्छे पछि देखाउनुहुन्छ क्या, सुरुमा देखाउनुहुन्न। पछि त्यहाँ बस्दा समस्या भइसकेपछि किन मलाई ठाउँमा भएन त भन्ने खालको कुराहरू गर्दाखेरि अब पछि हेर्दाखेरि देखिने गरेको छ यो। त्यस कारणले कुनै पनि ठाउँमा जो व्यक्तिले नाम, त्यही भएर त जग्गा किन्दा खुब ख्याल गर्नुपर्छ कि कसको नाममा किन्ने, कुन ठाउँमा किन्ने, कति महत्त्वपूर्ण छ हेर्नु न।
त्यही भएर त्यो राशि जुन ठाउँको नामको राशि र क्रेता जो व्यक्ति किन्छ, के जसको नाममा किन्ने हो त्यसको राशिबीच मित्रसँग योग परेमा लाभ हुनसक्छ, तर त्यस्तो मिलेन शत्रु योग पऱ्यो भने राम्रो हुँदैन। अब कुन कुन राम्रो हुन्छ ल्याएर अब हजुरले यो एउटा पोइन्ट छ यहाँ टिप्दा भयो। ल्याएर यो निकै राम्रो पोइन्ट छ। अब कुन अवस्थामा चाहिँ लाभ हुँदो रहेछ हेर्नु त ल। यदि किन्ने व्यक्तिको राशिदेखि जुन त्यो त्यहाँको ब्रान्ड छ एउटा, चाहे त्यो नगर होस्, चाहे सहर, चाहे गल्ली, त्यो ठाउँको जुन नाम छ, टोलको नाम छ, नामबीच दोस्रो, पाँचौँ, नवौँ, एघारौँ राशि परेमा त्यस्तो ठाउँको जग्गा घर किन्दा लाभ हुन्छ। ल हेर्नु, अब यो हजुर उदाहरण देखाउँछु म अहिले। यो सिद्धान्त चाहिँ लेख्नु त हजुरले लेख्नुपर्छ। यो चाहिँ यो मैले चाहिँ हाइलाइट हरियो गरेको छु। यदि किन्ने व्यक्तिको राशिदेखि नगर जुन सहर हुन्छ, अब यो ठाउँको नाम भनौँ न, यो धेरै कुरा यहाँ छ, ठाउँको नाम भन्दा बुझ्दा भइहाल्यो। नाम दोस्रो, पाँचौँ, नवौँ, एघारौँ राशिमा पर्छ भने त्यो ठाउँको जग्गा किन्दा लाभ राम्रो हुन्छ। यो निकै राम्रो पोइन्ट छ हेर्नु, यो मेन पोइन्टलाई हजुर टिप्दा भयो। किन्ने व्यक्तिको जस्तै हजुरलाई भनौँ ल, अघि मैले हजुरलाई उदाहरण देखाएको थिएँ नि होइन, अघि मैले हजुरलाई उदाहरण देखाएको थिएँ यो टिप, त्यसपछि म हजुर उदाहरण देखाइहाल्छु ल। दोस्रो, पाँचौँ, नवौँ र एघारौँ राशि परेमा राम्रो, दोस्रो, पाँचौँ, नौ, एघारौँ राशि परे राम्रो, यो चाहिँ मेन कुरा हो। यसलाई हजुरले टिप्ने। यो टिप्दा हजुरले याद हुन सजिलो, नोटमा पनि हुन्छ, तर हजुरले टिप्नु भएमा याद हुन सजिलो हुन्छ, यसलाई बुझ्न सजिलो हुन्छ, हेर्न प्रयोग गर्न सजिलो हुन्छ। अब जस्तै हजुरलाई मैले अब लक्ष्मण हुन्थ्यो नि, लक्ष्मण, अब नाम लबाट लक्ष्मण थियो, मेष राशि थियो। अब लक्ष्मणजीले चाहिँ मित्रनगर भन्ने ठाउँमा जग्गा किन्नुभयो भने उहाँलाई लाभै लाभ हुन्छ, पाँचौँ वर्ष पर्दैन ल भन्नु त। लक्ष्मणबाट मेष राशि हुन्छ, म मीबाट सिंह राशि हुन्छ, अब मेषबाट सिंह के हुन्छ, पाँचौँ, राम्रो भयो भनेपछि उहाँलाई राम्रो भयो यो कुरा। अब हजुरले यही चार्टबाट हजुरले कुरा बुझिहाल्नुहुन्छ हेर्नु ल, हेर्नु त, जस्तै ल लक्ष्मणजी हेर्नु ल, ल लालबहादुर भने पनि लक्ष्मण भने पनि नाम ल छँदैछ यहाँ। अब लक्ष्मणलाई कहाँ कहाँ नाम राम्रो भयो त हेर्नु त ल, ईबाट, उबाट, एबाट, ओ, बा, बी, बु, बे, सब बबाट सबै यो सबै राम्रो भयो। दोस्रो पर यो दोस्रो पर परेन, यो दोस्रो पर्छ नि त, यो सबै फाइदा भयो। अनि पाँचौँ मबाट टबाट पनि सबै राम्रो हुँदो रहेछ लक्ष्मणजीलाई। ल हेर्नु, म ट भयो। त्यसपछि अब दोस्रो भयो पाँचौँ, अर्को भने के हो, नौौँमा चाहिँ यबाट नाम होइन, यबाट, भबाट, भीबाट, धबाट, हेर्नु यस्ता नामहरू ठाउँको नाम। अनि 11 गबाट नाम, यसैबाट अझै यी नामहरूबाट यदि व्यक्तिको त्यो ठाउँको नामको सम्बन्ध परेमा के हुन्छ, लक्ष्मणजीको लागि कुम्भ राशि पर्ने ठाउँका नामहरू, त्यस्तै गरेर सिंह राशिमा पर्ने नामहरू, त्यसपछि धनु राशिमा पर्ने नामहरू राम्रा भए ठाउँका नामहरू। यसरी हामीले कुरा बुझ्ने। अब वृष छ भने त्यही अनुसारले गर्ने, दोस्रो गर्ने, वृषबाट दोस्रो कुन हुन्छ, मिथुन हुन्छ, पाँचौँ कुन हुन्छ, कन्या हुन्छ, नौ कुन हुन्छ, मकर हुन्छ। हेर्नु यसरी हजुरले भन्नुपर्छ। भनेपछि यो सिस्टम यही हो कि जग्गा किन्ने व्यक्तिको नामको अक्षरको राशि र ठाउँको नामको राशि, यी दुईटाको सम्बन्ध कनेक्सन हेर्ने र मैले यहाँ भने जस्तै गरेर यदि त्यो कनेक्सन जस्तै दोस्रो, पाँचौँ, नौ, एघारौँ यी चारवटा चाहिँ भएर अब यो हजुर यसलाई बिजनेसमा पनि यही प्रयोग गरिन्छ। हेर्नु, जसले मेरो कम्पनीको नाम के राख्नु गुरु भनेर सोध्नुहुन्छ नि, कम्पनीको नाम पनि त्यही हो, उसको नाम के छ र उसको नामबाट त्यो कम्पनीको नाम शत्रु पर्नु हुँदैन। त्यसले टिप्नु त सबैजनाले। अब यहाँ हजुर तलतिर थाहा हाल्न चाहिँ यस्तै हेर्नु त। अब यदि हेर्नु है त ल, यदि पहिलो र सातौँ परेमा राम्रो भएन हेर्नु। ल हेर्नु, यदि पहिलो र सातौँ राशि परेमा त्यो क्षेत्रमा जग्गा घर किनेर बस्दा शत्रु बढ्छन्, शत्रुले कहीँ न कहीँ बाधा दिइरहन्छन्, झगडा हुन्छ, मुद्दा मामला लफडा पर्छ, त्यो सम्भावना बढ्छ। त्यस कारणले त्यो व्यक्तिको नाम राशि र त्यो ठाउँको नाम राशि बीच पहिलो अथवा मान्छेको नाम पनि लक्ष्मण पर्यो अनि ठाउँको नाम पनि लखनपुर पर्यो भने के हो, काहीँ न काहीँ लफडा पर्यो अब, हैन। अनि त्यसपछि सातौँ पर्छ, सात भन्ने के हुन्छ, तुला राशि हुन्छ। ल लक्ष्मणको लागि तुला राशि भने के नाम पर्छ, रबाट नाम रबाट चाहिँ नाम आउने र अनि तबाट नाम आउने, हैन। यसो तुलसीपुर, तुलसीपुर लक्ष्मणको लागि तुलसीपुर राम्रो हुँदैन, त्यो सातौँ पर्छ। त्यस कारणले पहिलो र सातौँ परेमा हजुरले के बुझ्नुपर्छ, शत्रु बढ्छन् र त्यहाँ झगडा अथवा मुद्दा लफडाहरू केही न केही उसले कानुनी प्रक्रिया झेल्नुपर्छ। हेर्नु, त्यसपछि यदि चौथो, आठौँ र बाह्रौँ परेमा बिरामी हुन्छ, चौथो, आठौँ, बाह्रौँ खराब हो कि त्यहाँ रोगले बढी दुःख दिन सक्छ। हेर्नु, ल हेर्नु, यदि चौथो, आठौँ र बाह्रौँ राशि परेमा आफूले किन्ने जग्गा वा घर ठाउँको नाम पर्न गएमा अनेकौँ प्रकारका रोग र लाग्ने बिरामी स्वास्थ्य सम्बन्धी समस्या बढ्ने रहेछ, खर्च स्वास्थ्यको लागि बढी बजेट छुट्याउनु पर्ने रहेछ। हेर्नु, चौथो, आठौँ, बाह्रौँ। अब हजुरले हेर्नुहोला, जो व्यक्तिको कम्पनीको मालिक हुन्छ, यदि कम्पनीको मालिक संस्थाको जुन मालिक छ त्यो मालिक र को नाम र त्यो मालिकको नाम र त्यो कम्पनीको नाममा चौथो, आठौँ, बाह्रौँ सम्बन्ध छ भने त्यो कम्पनी डुबो, त्यो कम्पनी उसलाई गाह्रो हुन्छ। अथवा ऋण लुट्छ, ब्याङ्क्रप्ट हुन्छ, त्यो कम्पनी डुब्छ अनि नयाँ कम्पनी सुरु गर्नुपर्छ उसले। अब मान्छे थाहै नभएको मान्छेको डुबिरहेको हुन्छ, अब पछि मान्छेले आउनुहुन्छ। त्यस कारणले मान्छेको नामबाट चौथो, आठौँ र बाह्रौँ राशि यदि पर्छ भने त्यो पनि रोग अथवा बिरामी हुने खालको अवस्था बन्दो रहेछ। त्यसै अर्को कुरा हजुरले हेर्नु होला ल। अब त्यसपछि अर्को पोइन्टमा चाहिँ अर्को पोइन्ट के भन्छ भने घर जग्गा रहेको ठाउँको पहिलो नामको अक्षर केटाको नामको राशिबाट तेस्रो र छैटौँ राशि पर्न गएमा दुर्घटना, आगलागी, चोरी, लुटपाट, चोरी अथवा समस्या पर्ने रहेछ, अथवा तेस्रो र छैटौँ पनि राम्रो होइन। ल यति कुरो ख्याल गर्ने। अथवा हजुरले के बुझ्ने भने कि कुनै पनि मान्छेले कुनै पनि संस्थाको नाम राख्छु भन्नुभयो, कम्पनीको नाम राख्छु भन्नुभयो, कुनै नामको ठाउँमा जग्गा किन्छु भन्नुभयो, कुनै स्थापना केही गर्छु, राम्रो काम गर्छु भन्नुभयो भने के गर्ने, त्यो मान्छेको नामबाट, त्यो मान्छेको नाम राशिबाट कि दोस्रो पार दिने, कि पाँचौँ पार दिने, कि छैटौँ पार दिने, म्याक्सिममले हिजो आज हजुरलाई भनौँ एकदमै बढी प्रश्न गर्नुहुन्छ हामीलाई कि म गुरु नयाँ संस्था एनजिओ खोल्दैछु, के नामबाट सुरु गरौँ, म आफ्नै अध्यक्ष हुँदैछु, म चाहिँ फाउन्डर हुँदैछु, म चाहिँ कुनै कम्पनी खोल्दैछु, के नाम राखौँ भन्दा एकदमै मान्छेले यो ब्रान्डको बारेमा नामको एकदमै सोध्नुहुन्छ, परामर्श लिनुहुन्छ। त्यस्तो अर्थमा हजुरहरूले सजिलो छ हेर्नु त, यो अहिले बुझेपछि सजिलो छ नि त। जस्तै मानौँ अब मान्छे 1100देखि लिएर बढी 2-3 हजारसम्म पैसा राख्नुहुन्छ, फेरि यो त धेरै अब धेरै समय पनि छैन, सिस्टम बुझेपछि एकदमै बढी हाम्रो हजुरलाई भनौँ हाम्रा यहाँ विद्यार्थीहरूमध्येबाट पनि एकदम राम्रोसँग काम गर्ने यति राम्रो धन सम्पत्ति पैसा कमाउनुपर्छ, फेरि राम्रो सेवा गरेर त्यतिकै अप्ठ्यारो पारेर पनि होइन कि उहाँको एकै दिनमा 5,000 10,000 हुन्छ भन्ने कुरा गर्नुहुन्छ। एकदमै राम्रो काम पनि गर्नुभएछ, एकदम राम्रो सेवा राम्रो दिएपछि त्यो मान्छेलाई राम्रो प्रभाव पर्छ। अब कुनै पनि हजुरले आफै ख्याल गर्न, मान्छेले कम्पनीको नाम सोध्न आउँछ हेर्नु, हजुर आफै ख्याल गर्न, अब त्यो मान्छेले 100-200 त आफै पनि गाह्रो हुन्छ राख्नलाई हेर्नु होइन, कम्पनीको मालिक बन्न जाँदैछ, त्यस कारण त्यसरी उसको ब्रान्ड पनि मान्छेले कन्सियसली ख्याल गर्नुहुन्छ। जे होस् एकदम सजिलो तर एकदम उपयोगी हो यो। ल हेर्नु, अब हेर्नु त निष्कर्ष हाम्रो के हो, यसैलाई ख्याल गर्ने। अब अरूलाई हजुरलाई मतलब भएन, अरू खराब छ थाहा छैन हजुरलाई, अब कुनै आगो लागि हुने चाहिँ, कुनै दुर्घटना हुने, कुनै दस दुनियाँ हुने, कुनै अप्ठ्यारो पर्ने, त्यो नराम्रोलाई किन सम्झिने, त्यो दस दुनियाँ चिन्तै नगर्नु। अब राम्रो चाहिँ कुरा के हो भने त्यो रिसर्च हुन्छ हजुरलाई पछि गएर किन समस्या पऱ्यो भनेर ब्याङ्क भयो, आगो लागि भयो, किन अप्ठ्यारो पऱ्यो भन्दा त्यो हजुरलाई रिसर्च गर्ने आधार चाहिँ बन्छ त्यो अरू कुराले। तर हामीले मुख्य बुझ्ने चाहिँ यही हो कि जस्तै हेर्नु यो चाहिँ मुख्य मैले गरेँ नि, हेर्नु त ल, दोस्रो, पाँचौँ, नवौँ, एघारौँ, यो चाहिँ एकदमै राम्रो, यति चाहिँ यो मुख्य पावरफुल हेर्नु यो यति। दोस्रो हेर्नु त ल, धन, पाँचौँ के हो विद्या बुद्धि, नौ भाग्य, एघारौँ लाभे लाभ। हेर्नु दोस्रो पाँचौँ कति सजिलो छ हेर्नु, विकल्प कति हुन्छ मान्छेको ल भन्नु त। अब नाम राख्ने क्रममा किन चाहिँ गर्नु त, जस्तै इक्जाम्पल मैले हजुरलाई यहाँ भनेको थिएँ, अब दोस्रो भनेको थिएँ हेर्नु न ल, कुनै पनि मान्छेको नाम चाहिँ ल मानौँ अम्बिका छ अरे, ल अम्बिका नाम छ भने उसको कम्पनीको नाम चाहिँ ईबाट उबाट ए ओ बा बी बु बी सबै राखेर जुनबाट राखे पनि भइहाल्छ, दोस्रो हुन्छ, यो फाइदै फाइदा हुन्छ कम्पनी संस्थाको नाम दोस्रो भयो। यो जहिले पनि गन्दा ख्याल गर्ने, पहिलो आफ्नोलाई एक भन्नुपर्छ है, फेरि यसलाई एक भन्न पाइँदैन। जस्तै यो मान्छे मेष राशिको छ भने अम्बिका नाम उसको छ भने यो अम्बिका मेष एक हुन्छ, यो दोस्रो राशि हुन्छ। अनि त्यसपछि दोस्रो पछि पाँचौँमा आउने मबाट एमबाट, त्यस्तै अब भनौँ न ल छोरी मान्छेको नाम चाहिँ लोचना छ अरे, लोचनाजीले आउनुभयो, लोचनाजी आउनुभयो अनि भन्नुभयो गुरु एउटा म एउटा स्त्री मान्छेलाई मनपर्ने एउटा म फेसन सम्बन्धी गर्छु, अब के नाम राख्नु त भन्ने कुरा गर्नु भने अब उहाँले के भने माइती कलेक्सन, हेर्नु इक्जाम्पल ल, माइती कलेक्सन पञ्चम वर्ष कति राम्रो हुन्छ हेर्नु ल, एउटा इक्जाम्पल एक्स्ट्रा पनि भयो हेर्नु। अब उहाँ कोही चाहिँ मबाट मन्दिरा कलेक्सन अथवा अरू मबाट राखेको अनि टबाट राख्दा भयो टप फेसन स्टोर, हेर्नु न जिरो नि त उहाँलाई राम्रो भयो नि त, यसरी राख्ने। अनि मानौ हामीले अम्बिकाजीको लागि कुरा गरिरहेको छौँ है मेष राशिलाई, अब पञ्चममा हेर्नु हेरिहाल्यौँ हामी, दोस्रो पनि हेर्यौँ। अब नौ हेर्नु ल, यबाट वाइबाट यबाट भबाट होइन, अनि भबाट अनि त्यसरी ढबाट पनि आउँछ नाम अनि अर्को पनि 11 गबाट सबाट शबनम फेसन स्टोरलाई हेर्नु, अम्बिकाजीलाई शबनम अथवा सिम्पल फेसन स्टोर अथवा चाहिँ अब सुन्दर जे भने पनि अब यस्तो गबाट सबाट जे गरे पनि भयो। यसरी हामीले ख्याल गर्ने कि यदि बिजनेस पर्पजको लागि छ, फाइदाको लागि छ, राम्रोको लागि छ भने चाहिँ हामीले कि दोस्रो पारिदिने कि पञ्चम पारिदिने उसकोबाट। अब मानौ हजुरलाई फेरि त्यो समस्या मैले ल कसैको नाम तोबाट तोकराज छ अरे ल, अब मैले हजुरले आफूले गरेर देखाउने मलाई ल, अब तोकराज मान्छेको नाम छ ल, तोकराज मान्छेको नाम वृश्चिक राशि छ उसको भने अब यो व्यक्तिले अब कुनै बिजनेस खोल्दा के नामबाट कम्पनी अथवा एनजिओ खोल्ने अथवा कुन ठाउँमा जग्गा के नामको ठाउँमा जग्गा किन्ने उसले त्यो के स्थानमा त्यो पत्ता लगाएर देखाउनु त मलाई ल।
ल हजुरले आफूले गरेर देखाउनु त, मैले भन्दाखेरि हजुरले भन्नु आफै यो गरेर देखाउनु। नाम तोकराज मान्छेको नाम। त्यसपछि यसलाई अलिक सानो पारेर हजुरलाई म अलि देखाउँछु यो। ल मैले यो चाहिँ पुरै एउटै राशिमा देखियोस् भन्न खोजेको हो। हजुरले आफ्नो डिभाइसलाई थोरै जुम गरेर पनि हेर्न सक्नुहुन्छ, देखिएन भने मैले थोरै एउटै पेजमा देखियोस् भने यस्तो गर्न खोजेको हो। यो कति देखिन्छ ख्याल गरेर हेर्नु होला। ल त सबै निकाल्नु त। ल मान्छेको नाम तोकराज। अब दुईटा कुरा उसले जुराइदिनु पर्यो, एउटा कम्पनीको नाम जुराइदिनु पर्यो हेर्नु, दोस्रो कुन ठाउँमा जग्गा किन बस्दा कुन ठाउँमा राम्रो ठाउँको नाम दिनु पर्यो। ल एकचोटि त्यो गर्नु त। ल विकल्प दिनु मान्छेलाई, फेरि एउटै त फेरि अब मानौ हजुर एउटा दिनुभयो उसलाई त्यहाँ ठाउँ मन नहोला अरे, उसको त्यहाँ किन्ने पैसा नहोला अरे, त्यहाँ विकल्प दिनु पर्यो यो भनेर विकल्प दिनु त। ल कम्पनीको नाममा पनि हजुरले संस्थाको नाममा पनि विकल्प दिने, दोकानको पसलको नाममा पनि विकल्प दिने, त्यसपछि यहाँ ठाउँको नाममा पनि जग्गा किन्ने ठाउँको नाममा पनि विकल्प दिने। नाममा तोबाट भनिहालेँ वृश्चिक राशि छ। ल एकचोटि गरेर देखाउनु त। ल सबैजनाले प्र्याक्टिस गरौँ, यो एकदम प्र्याक्टिस अनि मात्रै क्लियर हुन्छ यो।
चाहिँ हाम्रो रमेशजीले भन्नुभएछ तोकराजले गोठाटारमा जग्गा किन्दा हुन्छ रहेछ। एउटा अप्सन हो, अरू अप्सन नै कम्पनीको नाम पनि निकाल्नु त ल, कम्पनी अथवा उहाँले कुनै नाम। अनि अरू कुरा हजुरलाई भनौँ, मान्छेले कर्मचारीले हिजो सरुवा गरेर जाँदा कुन ठाउँ त्यो पनि एकदमै बढी सोध्नुहुन्छ हजुरलाई भनौँ न, गुरु मेरो 2 वर्ष भयो, 3 वर्ष हो, 4 वर्ष हो, अब मेरो सरुवा हुँदैछ, अब कुन ठाउँ सरुवा चाहिँ मलाई अलिकति कम्फर्टेबल हुन्छ, राम्रो हुन्छ, फाइदा हुन्छ, राम्रो हुन्छ, ठिक हुन्छ भनेर सोध्नुहुन्छ। हेर्नु, अब कर्मचारीको सरुवा शुद्ध हजुरले प्रयोग गर्न सक्नुहुन्छ यसैलाई। हेर्नु उहाँको नाम के छ अनि त्यो ठाउँको नाम के छ, सम्बन्ध हेरिहाल्नु। ल त ल, सबैतिर यसलाई प्रयोग गर्न सकिन्छ है। हजुरले सिस्टम जान्नुभएमा यसलाई धेरैतिर प्रयोग गर्न सकिन्छ। अब जस्तै गोहाटारमा के हुन्छ, जस्तै त्यो 1 2 3 4 कसरी गोहाटारमा हुन्छ? गोहा चौथो पर्यो त, 1 2 3 4 भयो नि त, गोहाटार त चौथो परेछ त, अनि कसरी गोहाटारमा भन्नु भएन। तोकराजीले पाँचौँ गर्नु पर्यो। पाँचौँ भने कुन भयो भने 1 2 3, अब दोस्रो के हुनु पर्यो, यहाँ नाम य भयो, दोस्रो हुनु पर्थ्यो। अब 1 2 3 4 5 कि नाम दबाट पो आउँछ, दुर्गानगर हेर्नु, देवदह होइन, चबाट चरीकोट होइन, यो ठाउँ राम्रो। 1 2 3 4 5 यस्ता नामहरू राम्रो। अब कम्पनी संस्थाको नाम पनि यसरी नै राख्ने हेर्नु। त्यस कारणले एकदम ख्याल गर्ने कि दोस्रो कि पाँचौँ कि नौ कि एघारौँ, एकदम राम्रो। सिन्धुलीमा भ्याली एग्रो इन्डस्ट्रिज फार्म तोकराजले खोल्न सक्छ, कति राम्रो कुरा हेर्नु ल। सिन्धुलीमा चिया अड्डा भैरवाला सञ्जय सरले भन्नुभयो सिन्धुलीमा होइन, सबाट होइन त, उसको सबाट हो कि होइन सिन्धुलीमा। अब खोजौँ, जस्तै वृषभ 1 2 3 4 1 2 3 4 फेरि भयो नि त, कसरी हजुरले पनि भन्नु 1 2 3 4 सिन्धुलीमा पनि भएन, सीबाट पनि त चौथो पऱ्यो नि, चौथो राम्रो होइन नि। सञ्जय सरले पनि कसरी निकाल्नुभयो सिन्धुलीमा चौथो पऱ्यो, सिन्धुली भएन। एग्रो इन्डस्ट्रिज, एग्रो इन्डस्ट्रिज भन्दाखेरि एग्रो के छ एबाट, अब एबाट 1 1 2 3 4 5 6 7, 7 दुइटै भएन, एग्रो पनि भएन, त्यो दुइटै होइन, ठाउँ पनि भएन, कम्पनीको नाम पनि भएन, त्यो भएन, सन्देश सरको पनि भएन। तोकराज नामको लागि भएन। ल फेरि प्रयास गर्नु सबैले त प्र्याक्टिस। राजीले ठिक छ भन्नु, तर उहाँको देखिएन के हो। चिया अड्डा, चिया अड्डा भैरव, चिया चबाट नाम गर्नु भैरहवा, भबाट हेर्नु है त ल, तोबाट 1 2 3 4 5 ठिक छ, चबाट नाम ठिक छ, चबाट भयो। अनि भबाट के हुन्छ, भबाट भबाट चाहिँ भेबाट चाहिँ भेबाट चाहिँ हुन्छ है, त्यो त्यसरी ख्याल गर्ने। अब भेबाट अलि रिस्की नचुज नगर्ने, भे पनि भे भो हुन्छ अथवा भो तलतिर जान्छ, त्यस कारणले रिस्की नगर्ने। के गर्ने बरु अरू यबाट के तपाईँको भैरवा भई भे भई भैरवा मिल्ने रहेछ, भे भई मिल्ने रहेछ, ठिक छ, यो गर्नु यहाँले। भवानीपुर पनि भयो, भीमनगर पनि मिल्यो होइन, यसरी गर्ने। तोकरालाई हेर्दा ल भवानीपुर राम्रो हेर्नु, भीमनगर होइन, भीमनगर सरोवर जान्छु भने कति राम्रो हुन्छ उहाँलाई। धनकुटा भन्ने ठाउँ कति राम्रो, धबाट उहाँलाई राम्रो हुन्छ हेर्नु। त्यसपछि अब अर्को भनेको जस्तै झबाट झापा कति राम्रो हुन्छ ल हेर्नु। अब तोकराजीलाई झापा गएर गर्नु भने उहाँलाई फाइदै फाइदा हुने रहेछ ल, झापामा सर भयो भने राम्रो उहाँलाई।
अनि धरमपुर हेर्नु त ल, ठाउँको नाम धरमपुर, झापामा धरमपुर छ। अब ठाउँको नाम धरमपुर, त्यो पनि राम्रो भयो। यसरी जे होस् यसरी गर्न मिल्छ, हजुरले हेर्नुहोला। निर्मलालाई धादिङ, ल नलाई न, ठिक छ, नबाट हजुरले के भन्नुभयो? धादिङ के छ धबाट? ठिक छ, धादिङ कति राम्रो हो त। निर्मलाजीलाई धादिङ राम्रो हुन्छ, दोस्रो पर्छ, धन सम्पत्ति राम्रो हुन्छ। अब निर्मलाजीको लागि फेरि जुराउनु त, उतो पनि कम्पनीको नाम, संस्थाको नाम जुराउनु, दोकानको नाम जुराउनु त ल, कति सोध्नुहुन्छ मान्छेले, दोकानको नाम पनि जुराउँ, गरी खानु बाटो चाहियो मान्छेलाई। टोक्राले झौखेलमा जा किनेर हुने र थकाली खाना, थकाली त्यो हो, त्यसरी थकाली खाना होइन, ठिक छ। टोक्राले झौखेलमा झ के छ हेरौँ, ज झ भनेपछि झौखेलमा भयो, झबाट मिल्यो, दोस्रो धन लाभ भइहाल्यो, दोस्रो स्थानमा भयो। र त्यसपछि थकाली खाना, दु थ, थबाट आउँछ थकाली खाना के छ? 1 2 3 4, ल अब चाहिँ मिलेछ होइन, थकाली खाना राम्रो। त्यस कारणले कम्पनीको नाम, दोकानको नाम अथवा कुनै पनि एनजिओ संस्थाको नाम खोल्नु पर्यो भने पनि मान्छे एकदमै बढी सोध्नुहुन्छ र उसको नाम राशिबाट यो कुरा हेरिदिने। त्यसपछि ठाउँको नाम त हामीले हेरिहाल्यौँ। यसरी चारैतर्फ हजुरले प्रयोग गर्ने, यो हजुरले प्र्याक्टिस गर्नुभयो भने मात्रै क्लियर हुन्छ है। त्यही भएर हजुरलाई समय हामीले प्र्याक्टिसमा दियौँ। अब यसमा के अप्ठ्यारो छ भने भन्नु त ल, प्रश्न के छ यसमा? सबैजनाले क्लियर हुनुभयो नि हाम्रो? ल सगुना थापाजी हुनुहुन्छ, केही अप्ठ्यारो छ भने सोध्नु होला है, अरू साथीहरू पनि हुनुहुन्छ। यसमा केही अप्ठ्यारो छ भने यहाँले क्लियर गर्ने, यहाँले थाहा पाउनुभयो होला, सबैजनाले गर्न सक्नुहुन्छ। अब कि मूल मन्त्र नै त्यही छ कि त्यो व्यक्तिको नाम वा राशिबाट दोस्रो, पाँचौँ, नवौँ र एघारौँ स्थान पारिदिने, चाहे संस्थाको नाम, चाहे दोकानको नाम, चाहे तपाईँको ठाउँको नाम, जग्गा किन्ने ठाउँ, यसरी पार्न सकियो भने राम्रो। बढी फ्रिक्वेन्टली सबैभन्दा बढी चाहिँ यो प्रयोग गरिन्छ हेर्नु। अब यो अप्सन हजुरलाई हामी दिन्छौँ, कुनैले के के भन्नुहुन्छ त्यो तरिकाले हामी सबै कुरा सिक्नु परिहाल्छ। यसरी हजुरहरू अगाडि बढ्नुपर्छ। ल निष्कर्ष हाम्रो यही हो। अब ती खराब कुरा बिस्तारै याद गर्दा भयो, तर मुख्य चाहिने कुरा यही छ हेर्नु। सर मैले बुझेँ, इक्जाम्पल पनि ठिक भएको छ, कति राम्रो। ल सबैले बुझ्नुहोस्, अब बुझ्नुपर्छ है हजुरहरूलाई। गोपाल चुलो क्याफे चरीकोट, ल राजुजीले भन्नु गोपाल चुलो होइन, ल ठिक छ होइन, गोपाल चुलो क्याफे चरीकोट होइन, ठिक छ, गबाट नाम भइहाल्छ, हजुरले गर्नुभयो। यसरी निकाल्ने त एकदमै बढी मान्छेले सोध्नुहुन्छ, मैले भने नि यो त एकदमै बढी सोध्नुहुन्छ मान्छेले। यस्ता कुराहरू हामीले ख्याल गर्नुपर्छ र धेरैतर्फ प्रयोग गर्न सकिन्छ। ल कति राम्रो हामीले यो सम्पन्न गऱ्यौँ। अब यसपछि हजुरले यो जुन वर्ग गर्नुहुन्थ्यो, वर्गमा अर्को थप एउटा स्टेप पनि छ, यसको बारेमा हामी थोरै हेरौँ। अब यसलाई के भन्छ भने वर्गमा हजुरलाई भनौँ अर्को काकिणी निकाल्ने भन्छ क्या, यो शुभ अशुभ निकाल्ने कुरा अर्को यसलाई भन्छ। यसलाई के गरिन्छ हजुर थोरै भनौँ। यसको मुख्य आधार चाहिँ जस्तै वर्ग जुन तालिकालाई नि शुभ अशुभ फल विचार गरिन्छ हेर्नु। जस्तै जुन व्यक्तिको वर्ग छ नि, हजुर थाहा छ, वर्ग थाहा छ नि त हजुरलाई, यही वर्ग 1 2 3 4 8वटा वर्ग छ मान्छे, हेर्नु त कुनै पनि मान्छेको नाम के वर्ग पर्यो भन्ने हुन्छ। अनि यो काकिणीमा के गरिन्छ हजुरलाई भन्ने हो भने नि, जुन व्यक्तिको वर्ग हो त्यो व्यक्तिको वर्गलाई 8मा जम्मा 8 अङ्क दिएको छ र वर्गलाई अवर्गलाई 1 2 अनुसारले गरिएको छ। र सर्वप्रथम किन्ने व्यक्तिको काकिणी सङ्ख्या निकाल्नुपर्छ। र व्यक्तिको काकिणी सङ्ख्या कसरी निकाल्ने सूत्र यहाँ, यो सूत्र चाहिँ लेख्नु त ल, काकिणी निकाल्ने सूत्र यो चाहिँ हजुरले निकाल्नुपर्छ। हेर्नु यो काकिणी निकाल्ने सूत्र भन्छ। हेर्नु यो चाहिँ के हो भने व्यक्तिको काकिणी सङ्ख्या निकाल्ने भनेको वर्ग सङ्ख्यालाई 2ले गुणा गर्ने। हेर्नु यो म हजुरलाई तरिका सिकाउँछु, त्यो हजुरले पहिले उचित गर्नु न। पहिले त्यो जस्तै यो सूत्र लेख्नु त, पहिले यो सूत्र लेख्नु, त्यसपछि म तरिका सिकाइहाल्छु। व्यक्तिको काकिणी सङ्ख्या निकाल्न वर्ग सङ्ख्यालाई 2ले गुणा गर्ने र त्यसमा घर वा जग्गा रहेको ठाउँको नाम अक्षरमा परेको सङ्ख्या जोड्ने र 8ले भाग दिने। र शेष रहेको सङ्ख्या त्यो ठाउँको काकिणी सङ्ख्या हुन्छ। हेर्नु, ल हजुरले निकाल्नुभयो होला, यस्तो सङ्ख्या हेर्नु होला। काकिणीको मात्रा निकाल्ने कुरा हो यो। काकिणी भनेको कुनै पनि मात्रा निकाल्ने भन्ने कुरा गर्छ। काकिणीको अर्थ मात्रा हुन्छ। यो मात्रा निकाल्ने क्रममा हजुरले के बुझ्नु पर्यो भने जस्तै कुनै पनि व्यक्तिको सङ्ख्या काकिणी मात्रा सङ्ख्या निकाल्नलाई उसको वर्ग सङ्ख्यालाई 2ले गुणा गर्ने र त्यसपछि घर वा जग्गा रहेको ठाउँको नाम अक्षर परेको सङ्ख्याले जोड्ने र 8ले भाग दिने र भाग्दाखेरि शेष रहेको अङ्क त्यसको काकिणी सङ्ख्या हुन्छ। हेर्नु, यो कुरा बुझ्ने, त्यो शेष निकाल्नुपर्छ यसको चाहिँ। अनि यसै गरी पुरानोमा बढी यही प्रयोग गरिन्थ्यो। हेर्नु, अब हिजो आज यो पनि सिस्टम त हामीले जान्नुपर्छ, एकदम बढी विचार गरिन्थ्यो यो। हजुरले हेर्नु होला। अब ठाउँ काँक्री निकाल्नु पर्यो, ठाउँको पनि काँक्री यसरी नै निकाल्नु पर्यो, अथवा ठाउँको पनि मात्रा निकाल्ने भन्छ क्या। अनि मात्रा तुलना गर्नुपर्छ क्या, उनको मात्रा कति छ भनेर। यसरी नै सहरको पनि वा ठाउँको वर्ग सङ्ख्यालाई 2ले गुणा गरेर यो पनि सूत्र लेख्नु त, यो सूत्र हो यो। यसरी नै मैले हरियो गरेँ, यो ठाउँको सूत्र हो यो। यसरी नै सहरको वा ठाउँको वर्ग सङ्ख्यालाई 2ले गुणा गरेर त्यहाँ व्यक्तिको वर्ग सङ्ख्या जोड्ने र 8ले भाग दिने, शेष जति त्यो ठाउँ घरको चाहिँ काकिणी सङ्ख्या हुन्छ, मात्रात्मक सङ्ख्या हुन्छ। र यसको सूत्र अन्तिममा के छ निष्कर्षमा भने यदि सहरको वा ठाउँ काकिणी भन्दा व्यक्तिको काकिणी सङ्ख्या धेरै भएमा त्यो लाभदायक हुन्छ, अथवा ठाउँको भन्दा व्यक्तिको काकिणी बढी राम्रो हुनु पर्यो, सङ्ख्या बढी हुनु पर्यो, शेष बढी हुनु पर्यो।
यति हजुर लेख्नु भने म उदाहरण सिकाउँछु हजुरलाई, छर्लङ्ग भइहाल्छ। यति चाहिँ मैले हाइलाइट गरेको हजुरले लेख्नु होला, त्यसपछि म सिकाउने क्रम यहाँलाई एउटा उदाहरण दिएर म क्लियर गरिहाल्छु। यो चाहिँ मुख्य सूत्र हो हाम्रो। भाग नजाने त भाग जाने हुन्छ, त्यसरी हजुरले हेर्नु होला, यस्तै हुन्छ। म थोरै भन्छु ल, यस्तै हेर्नु है त ल। अब जस्तै जान्छ, जस्तै हजुरलाई हेर्नु त, अब व्यक्तिको काँक्री सङ्ख्या निकाल्न वर्ग सङ्ख्यालाई चाहिँ 2ले गुणा गर्ने, त्यसपछि सङ्ख्याको ठाउँ जोड्ने होइन, त्यसले चाहिँ भाग दिने, भाग गएन शेष बाँकी रहेछ मानौँ ल 8ले भाग दिने। अब मानौँ हजुरलाई भनौँ ल त्यहाँ सङ्ख्या 7 मात्रै आयो भने 7 शेष रहिगयो, त्यहाँ भागै गएन नि होइन, त्यसरी ख्याल गर्नुपर्छ। अथवा 8 1 1 0, जस्तै इक्जाम्पल हजुरलाई भनौँ, यहाँ एउटा उदाहरण हेरौँ है त ल। अब एकचोटि हेर्नु है त ल। अब हजुरले एउटा गरी हेर्ने, जस्तै मानौँ ल क वर्गको चाहिँ कति हुन्छ, 2 हुन्छ, हेर्नु है त। अब 2लाई के गर्ने, गुणा गर्ने, हेर्नु ल कसैको नाम चाहिँ कबाट कमला नाम छ अरे ल। कमला भन्ने व्यक्तिको सबैजनाले काँक्री सङ्ख्या निकाल्ने, कमलाको निकाल्नु त ल, कमलाको कमलाको भने क वर्ग, कमलाको नाम खगेन्द्र निकाले पनि यो वर्गमा पर्छन्। कबाट निकाल्यौँ हामीले, ल होइन त, कबाट निकाल्नु यसको कति वर्ग सङ्ख्या 2 हो नि त, होइन? कमलाको वर्ग सङ्ख्या 2 हो। 2 हो भने सूत्र के छ भने व्यक्तिको काँक्री सङ्ख्या निकाल्न वर्ग सङ्ख्यालाई 2ले गुणा गर्ने। अब 2 छ, 2 दुना 4 भयो। अनि उसले के ठाउँको जग्गा कहाँ हो त? ल उसले मानौ के ठाउँको जग्गा ल ठिमी परेछ, ल ठबाट हेर्नु, कमलाले ठिमी भन्ने ठाउँमा जग्गा किन्नु पर्यो। हेर्नु त ल, कमलाले ठिमी भन्ने ठाउँबाट, कमलाले ठिमी भन्ने ठाउँमा जग्गा किन्नु पर्दा हेर्नु, अब कमलाको काँक्री सङ्ख्या कति हुन्छ भन्दाखेरि क भनेको 2 भइहाल्यो, ठ काँक्री सङ्ख्या कति 4 हुन्छ, यसको वर्ग सङ्ख्या ठबाट 4 हुन्छ। हेर्नु है त, अब हजुरले हेर्नु भएमा कमलाको वर्ग कति हुन्छ काँक्री सङ्ख्या भने अब 2 हो, कमलाको 2 हो, 2 इन्टु 2 4 भयो। 4मा ठाउँ ठिमीमा घर जग्गा छ भने त्यहाँ कति जोड्ने? 4 जोड्नु पर्यो। 4 4 कति भयो? भनेपछि 8 भयो, होइन? हो, 8 भयो। यो उसको कति भयो? 0 भयो त्यहाँ, होइन? 8 8 8 एकान 8 भयो, त्यहाँ त 0 मात्रै भयो, त्यहाँ नै भएन। त्यसपछि के गर्ने? अब ठाउँको चाहिँ सङ्ख्या काँक्री सङ्ख्या निकाल्ने। हेर्नु, जस्तै अब ठाउँको सङ्ख्या के छ, काँक्री सङ्ख्या के थियो? 4 थियो। हेर्नु, जस्तै मानौ यो 4 थियो, ठिमीमा 4 थियो। अब ठाउँको काँक्री सङ्ख्या कति हुन्छ भने ठाउँ काँक्री सङ्ख्या त्यहाँ 0 शेष छ, शेषै छैन, त्यहाँ 0 छ। अब 8 छ भने के हुन्छ भने उताबाट 4, 4 दुना 8 भयो, 8 भयो व्यक्तिगत। त्यसपछि 8 4 कति भयो त्यहाँ उताबाट व्यक्तिगत वर्ग सङ्ख्या हेर्नु, सहरको ठाउँको काँक्री सङ्ख्या 4, 4ले 2 गुणा 8 भइहाल्यो। व्यक्तिगत वर्ग सङ्ख्या 2 थियो, 8 2 10 भयो, 8ले भाग गऱ्यो 2 बाँकी रह्यो। भनेपछि कमलाको काँक्री सङ्ख्या 0 आयो, शेष 0 बाँकी रह्यो। र सहर कति आयो? ठाउँको 2 आयो, 2 10मा त 8 8 एकान 8 भयो, 2 शेष आयो। भने यदि सहरको ठाउँको व्यक्तिको भन्दा व्यक्तिको सङ्ख्या धेरै भएमा लाभदायक हुन्छ, अथवा ठाउँको बढी काँक्री सङ्ख्या आयो, त्यस कारणले यो चाहिँ अशुभ मानियो, व्यक्तिको बढी काँक्री सङ्ख्या आएको राम्रो हुन्छ भन्छ। र सम बराबर भयो हेर्नु त ल, यहाँ यो यहाँ मुख्य सूत्र यहाँ पनि छ यति। जस्तै हजुरले यहाँ हामी जुन देख्यौँ यहाँ छ, हेर्नु त ल, यदि व्यक्तिको काँक्री सङ्ख्या ठाउँको काँक्री सङ्ख्याभन्दा कम भएमा हानिकारक हुन्छ, सम वा बराबर भएमा लाभ हानि बराबर हुन्छ। व्यक्ति वा सहरमा दुईकाहरूमा अथवा चाहिँ यो सम भएमा बराबर हुन्छ, अनि व्यक्तिको काँक्री सङ्ख्या बढी हुनु पर्यो ठाउँको भन्दा, त्यही भन्न खोजेको यसले चाहिँ। ल हेर्नु त, ठाउँको जुन सङ्ख्या चाहिँ बढी, जुन ठाउँको मात्रात्मक सङ्ख्या के हुनु पर्यो, ठाउँको मात्रात्मक सङ्ख्या बढी आउनु पर्यो, भ्यालु बढी आउनु पर्यो, ठाउँको भ्यालु बढी मान्छेको भ्यालु बढी आउनु पर्यो, अनि त्यो मान्छेलाई फाइदा हुन्छ अरे। अब हेर्नु न हामीले गरेको अब कमलाको 2 थियो, 2लाई चाहिँ हामी 2ले भाग गऱ्यौँ 4 भयो, अनि ठाउँ काँक्री सङ्ख्या कति छ, ठाउँको 4 भयो, 4 8 भयो। अब 8ले के भन्छ, 8ले शेष गर्दाखेरि शेषै बाँकी रहेन, 0 बाँकी रह्यो, 8 एका 8 सकिहाल्यो, शेषै बाँकी रहेन, 0 आयो शेष, शेषै त्यहाँ बाँकी रहेन। अब ठाउँको नाम हेरेको, ठाउँको नाम के थियो, ठाउँको नाम ठबाट ठिमीको 4 हुन्छ, 4लाई 2ले गरेर 4 दुना 8 हुन्छ, अनि व्यक्तिको सङ्ख्या जोड्दाखेरि 2 वर्ग जोड्दाखेरि कति हुन्छ, 8 2 10 हुन्छ, 10लाई चाहिँ 8ले भाग गर्दाखेरि 8 एका 8, 2 शेष बाँकी रहन्छ। शेष चाहिँ कसको बाँकी रह्यो, उताबाट कमलाको 2 मात्रै आएको थियो, यतापट्टि उसको के भयो, 2, उता 0 यतापट्टि 2 आयो भनेपछि ठाउँको बढी भएकोले यो मान्छेको चाहिँ बढी राम्रो हुनु भन्छ क्या। सबै निकाल्नु भयो नि होइन, यो एकचोटि हेर्नु यहाँ के ल सबै निकाल्नु भयो, कति राम्रो दिल्ली सरले कति राम्रो निकाल्नु भएछ ल हेर्नु। आहा ल त्यो सबैले बुझ्नु बुझ्नु दिल्ली सर छर्लङ्गै बुझेर ठक्क अघि निकाल्नु भएको रहेछ ल। अरू हजुरहरूले बुझ्नु बुझ्नु भएन, काकिणी सङ्ख्या निकाल्ने, मात्रात्मक हो। काकिणीको अर्थ हुन्छ मात्रात्मक क्या, कुनको मात्रा बढी छ, त्यो ठाउँको व्यक्तिको बढी भ्यालु छ कि ठाउँको बढी भ्यालु छ, व्यक्तिको बढी भ्यालु भएको राम्रो भन्छ क्या। दिल्ली सरले छर्लङ्ग बुझ्नुभएछ। अब हजुरले हेर्ने क्रममा जसलाई गाह्रो म यहाँ सहयोग गर्छु, ल हेर्नु। मैले बुझेँ गुरु, मेरो नै राम्रो ठिक छ। यसो एउटा आधार हो यो, यसलाई हुन्छ राम्रो राम्रो आफ्नो ठाउँमा छ सिस्टम हजुरले बुझ्ने। अब त्यसको रिजल्टको बारेमा सकौँला। अब हेर्ने त कमलाको हेर्नु त, कबाट कुन कबाट कमला भन्ने नाम कको 2 थियो नि त, का के अरे वर्ग सङ्ख्या 2 वर्ग सङ्ख्या हो। अनि सूत्र हाम्रो के छ, 2लाई के गर्ने, दुईले 2 वर्ग सङ्ख्या 2ले भाग गर्ने, गुणा गर्ने भनेको छ, गर्ने। कको वर्ग सङ्ख्या 2 हुन्छ, अनि 2 इन्टु 2 कति भयो, बराबर कति भयो, 4 भयो हेर्नु। अनि त्यसपछि के अरे त्यो ठाउँको चाहिँ वर्ग सङ्ख्या कति थियो, ठाउँको नाम ठिमीको त 4 थियो नि, हामीले हेरेको हो नि त, ठाउँको वर्ग सङ्ख्या 4 थियो भने के गर्ने, यो ठाउँको वर्ग सङ्ख्या 4 छ भने प्लस के गर्ने, 4 भयो, बराबर के भयो, यहाँ 8 अङ्क आयो हेर्नु, यो 8 अङ्क आयो कुल सङ्ख्या। अब यसलाई के अरे 8ले भाग गर्ने भनेको छ, यसलाई 8ले भाग गर्ने। अब 8 एकान कति भयो, यो 8 भयो, शून्य शेष बाँकी रह्यो, 8 एकान भयो, यो शून्य शेष बाँकी रह्यो। अब यो कमलाको चाहिँ के भयो, 0 आयो। अब ठाउँको के छ, ठाउँको कागज सङ्ख्या 4 छ, वर्ग सङ्ख्या 4 छ। अब 4लाई के गर्ने, फेरि 2 सूत्र उता उयो 2ले गुणा गर्ने, कति भयो, 4 दुना 8 भयो। अनि व्यक्तिको वर्ग सङ्ख्या कति छ, 2 छ कि छैन, व्यक्तिको वर्ग सङ्ख्या जोड्नु पर्यो यसमा, व्यक्तिको वर्ग सङ्ख्या कति छ, 2 छ, 2 भने कति भयो, 10 भयो। हेर्नु 10 भयो, 10लाई फेरि भाग कसले गर्ने, 8ले, 8ले कति हुन्छ, 8 8 एकान 8 बराबर कति शेष बाँकी रह्यो, 2 बाँकी रह्यो। भनेपछि यो ठाउँको काँक्री सङ्ख्या 2 आयो, अब व्यक्तिको काँक्री सङ्ख्या 0 आयो। त्यसबाट अब यो ठाउँको काँक्री सङ्ख्या 0 र व्यक्तिको काँक्री सङ्ख्या 0, काँक्रीको मात्रात्मक हुन्छ, मात्रात्मक मात्रा हुन्छ। व्यक्तिको मात्रा कम आयो, ठाउँको बढी आएको हुनाले भर्सक यो अलिकति कमजोर भयो कि बराबर आएको राम्रो अथवा हुन्छ, भर्सक व्यक्तिको चाहिँ 2 4 आएको थियो भने बढी राम्रो, अथवा जति सङ्ख्या यो ठाउँको काँक्री हुन्छ योभन्दा व्यक्तिको बढी भयो भने व्यक्तिको आफ्नो उसले प्रभाव पार्छ भने त्यही भएर यो चाहिँ के हो अलिकति कमजोर मानियो, किनभने यो ठाउँको चाहिँ काँक्री सङ्ख्या बढी आयो। तर यही ठाउँमा यदि होइन यसो 0 भयो भने नराम्रो, 0 भएमा व्यक्तिको कागज सङ्ख्या अलि नराम्रो मान्यो, किनभने उतापट्टि फेरि अब 0 उता के जिरो आउनु पर्यो, ठाउँको पनि के जिरो आउनु पर्यो, 0 आउँदैन, त्यसले गर्दा के भयो अलिकति कमजोर मान्यो। त्यस कारणले कागज व्यक्तिको बढी भएको राम्रो क्या, त्यति नै कुरा हो हजुरले हेर्नु त ल। अब यो मैले कसरी निकालेँ हेर्नु भन्दाखेरि हजुरलाई यो क ठाउँको 2, अब हजुरले यो कुरा बुझ्नुभएको थियो। जस्तै मैले यहाँ के गरेको थिएँ भने हेर्नु न, जस्तै यहाँ यी छ, जस्तै हेर्नु त ल, ए हेर्नु मैले कमला किन 2 राखेँ भन्दाखेरि चाहिँ कमलाको त 2 छ नि त वर्ग सङ्ख्या, अनि 2लाई 2ले गुणा गरेर 4 भयो, 4मा फेरि वर्ग सङ्ख्या कति छ तपाईँ ठाउँको वर्ग सङ्ख्या नाम ठिमी भयो भने ठिमी कति हुन्छ, 4 हुन्छ। अनि 2 इन्टु 2, 2 मान्छेको नामको वर्ग सङ्ख्या 2ले गुणा गर्ने 4 भयो, अनि ठाउँको त्यसमा प्लस के गर्ने भनेको छ, यो ठाउँको वर्ग सङ्ख्या जोड्ने 4 8 भयो। अब 8 जम्मा भयो भने 8लाई फेरि के भने से भाग चाहिँ 8ले गर्नु भनेको छ। अब 8ले भाग गर्दा कति भयो भन्दाखेरि 0 भयो, शेषै बाँकी रहेन। अब मान्छेको त 0 आयो, काँक्री सङ्ख्या कमजोर भयो। अब ठाउँ के भयो भन्दा ठाउँको चाहिँ फेरि काँक्री सङ्ख्या निकाल्दाखेरि अब ठिमीको त 4 हुन्छ, 4लाई फेरि त्यही सूत्र त्यही 2ले गुणा गर्नु पर्यो, 4 दुना 8 भयो। अनि फेरि व्यक्तिको त्यो जुन कि जग्गा किन्ने व्यक्तिको चाहिँ काँक्री सङ्ख्या वर्ग सङ्ख्या 2 छ, 4 दुना 8, 8मा 2 जोडे 10 भयो, 10लाई 8ले भाग गर्दाखेरि चाहिँ 8 एकान 8 भयो, 2 शेष बाँकी रह्यो। जसले गर्दाखेरि त्यो 2 अब ठाउँको काँक्री सङ्ख्या बढी भएको हुनाले र व्यक्तिको कम भएको हुनाले यो चाहिँ अलिकति कमजोर मानियो भन्ने कुरा यो काकिणीको आधारमा चाहिँ सबैभन्दा पुरानो चाहिँ यही हो। फेरि यही हेरिन्थ्यो पहिले। ल हेर्नु, दिमाग घुमायो कि जान्नुभयो कि त्यो प्र्याक्टिस गरेर हेर्नु होला। यो तरिका मैले सिकाएँ हजुर, यही हो तरिका।
सबैभन्दा बढी पहिले चलेको चाहिँ यही र त्यो राशिको र यो बढी चल्थ्यो हेर्नु। राशि त पहिलेदेखि नै चलि नै हाल्थ्यो, किनभने त्यो त बिहे गर्दा पनि आठौँ बाह्रौँ छैटौँ हेरिन्थ्यो, त्यो त छैटौँ बाह्रौँ षडाष्टक योग भन्थे, खड्गाष्ट भन्थे, के भन्थे, धेरै हेरिन्थ्यो। अनि यो काकिनी पनि एकदम ख्याल गरिन्थ्यो हेर्नु। त्यस कारणले अब हजुरले सिस्टम त सबै सिक्नै पर्यो मान्छेले ठाउँ अनुसार पनि। फेरि हजुरलाई भनौँ, कोही ठाउँ काकडी चलाउँछन् हेर्नु, कोही ठाउँमा राशि चलाउँछन्, कोही ठाउँमा वर्ग चलाउँछन्। अब हामी त जहाँ पनि अब कहिले हामी उता अछाम पुग्नु पर्ला वास्तुको लागि, कहिलेकाहीँ तपाईँको त पूर्वतिर धरानतिर जानु पर्ला, कहिले तपाईँको उता मकवानपुर हेरेर जानु पर्ला, ठाउँ अनुसारले पनि जान्नै पर्यो। यो त मलाई आएन भन्न पाइँदैन। त्यस कारण हामी सबै कुरा सिक्नुपर्छ, जान्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ र ठाउँ अनुसार प्रयोग गर्ने हो हेर्नु। ल यही अनुरोध गरेँ। ल यसरी नै हामी अगाडि बढ्नुपर्छ। ल धन्यवाद छ। बराबर भयो भने ठिकै हुन्छ, त्यो बराबर सामान्य मात्रै हुन्छ। भर्सक तपाईँको त्यस व्यक्तिको काकिणीको हुन्छ, मात्रा हुन्छ क्या, व्यक्तिको मात्रा पावरफुल भयो त्यो ठाउँलाई बस्न पार्न सक्छ, उसले प्रगति गर्छ क्या। व्यक्तिको मात्रा बढी हुनु पऱ्यो क्या, व्यक्तिको काकिणी बढी हुनु पऱ्यो हेर्नु। सिस्टम धेरै छ। ल ठिक छ, अब दिमाग घुमाए पनि सिक्नै पर्छ हेर्नु। अब यो अलिकति प्र्याक्टिस सजिलै गर्ने हो। अब कस्ता कुनै सजिला कुनै गाह्रो जस्ता पनि आउँछन्, अब सबै कुरा सिक्दै अगाडि बढ्नुपर्छ। ल धेरै धेरै धन्यवाद छ। यति कुरा पढ्यो। फेरि अब भोलि हामी मुहूर्तमा हामीले यति कुरो ख्याल गर्दै तिनवटा आधारमा नै ठाउँ अनुसार जहाँ जे छ त्यही प्रयोग गर्ने। म यो निकाल्ने सुरु गरिहालेँ, कति सजिलो छ हेर्न। राशि कति हेरिदिनु, खड्गाष्ट हेरिदिनु मेरो, ल राशि अनुसार जहाँ टक्क भइहाल्यो। अनि मेरो काकडी सङ्ख्या निकालिदिनु सुरु गरिहाल्ने, हेर्नु त कति सजिलो। वर्ग सङ्ख्या हेरिदिनु, मेरो वर्ग हेरिदिनु भन्नु, ल वर्ग सुरु गरिहाल्ने। जे जे भए पनि हामी तयार हुनुपर्छ हेर्नु। ल कति राम्रो, धेरै धेरै धन्यवाद। समय सकियो, यहाँ सबैलाई हार्दिक धन्यवाद छ। अप्ठ्यारो लाग्यो भने एकचोटि फेरि रेकर्ड भिडियो हेर्न अनुरोध गर्दै आजको म सम्पूर्ण कक्षा यही समापन भएको घोषणा गर्दछु। जय श्री कृष्ण।